तिहार हिन्दू धर्मावलम्बीको दशैंपछिको सबभन्दा ठुलो पर्व हो। यो पर्व कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म गरी जम्मा 5 दिनसम्म मनाइन्छ। 5 दिन मनाइने भएकोले यसलाई यमपञ्चक पनि भनिन्छ। यो 5 दिवसीय पर्व विशेष गरी नेपालमा मनाइन्छ। हिन्दू धर्म अवलम्बीहरूले दीपावली, दिवालीको रूपमा समेत यस पर्वलाई धुमधाम साथ मनाउँछन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ। यसलाई दीपावली अनि दिवाली नामले समेत चिनिन्छ। यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक समेत भनिन्छ। यही दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धन्वन्तरेश पनि भनिन्छ। यसै दिन साँझमा घरको मूलद्वारको सामु यमराजलाई दीपक दान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घजीवन प्रदान गर्दछन् भन्ने विश्वास समेत रहेको छ। त्यो घरमा कहिले पनि अमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता रहेको छ। पञ्चकमा क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन र भाइ पूजा गरिन्छ। पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदिको मिष्टान्न खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कोतिर दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धको यसले छर्लङ्ग पाल्दछ। तिहार नेपालीहरू र विशेषतः नेपाली हिन्दूहरूको सबभन्दा महत्त्वपूर्ण एउटा चाड हो। नेपाली हिन्दू पात्रो अनुसार कार्तिक कृष्ण त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म जम्मा 5 दिनसम्म मनाइन्छ। हिन्दू चन्द्रमासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकोले नेपाली चाडहरू निश्चित गते र तारिकमा नपर्ने हुनाले तिहार पनि अङ्ग्रेजी वा ग्रेनाइट क्यालेन्डर अनुसार प्राय अक्टोबर वा नोभेम्बर महिनाको सुरुमा पर्छ। तिहार 5 दिनका लागि मनाइन्छ, तर कहिलेकाहीँ तिहार 4 दिनमै सकिएको पनि रेकर्ड रहेको छ। काग तिहार। कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरिन्छ। काग अत्यन्त चतुर र चलाक पंक्षी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुमा विभिन्न कारणहरू छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा समेत लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो। त्यस्तै गरी हाम्रो समाजमा प्रचलित काकभेषणा, काकन्या, काकबली आदि विविध शब्द कागसँगै सम्बन्धित रहेका छन्। तिहार यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहँदै आएको छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्त हो। कुकुरलाई आज्ञापालक एवं रक्षक मात्र मानिँदैन, विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने कार्य पनि कुकुरले गर्दछ। कुकुरले घरको रेखदेख तथा चोर डाकाहरूबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आएको छ। त्यस्तै गरी कुनै प्राकृतिक प्रकोप तथा दैविक विपत्ति हुने बेलामा पूर्व सूचना समेत दिने गर्दछ। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई माला लगाइदिने, मनपर्ने खानाहरू खुवाउने आदि गरेर पूजाआजा गर्दछौँ। गाई तिहार र लक्ष्मी पूजा कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नुअघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गौत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार रहेको छ। गाईलाई पशुधनको रूपमा लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्दछन्। गाई जात्रा, गाई पाला, गाई प्राणी, गौ प्राणी आदि शब्दले गाईमा आधारित छन्। प्रतिकारात्मक अर्थ प्रदान गर्ने शब्दहरू यी हुन्। लक्ष्मीलाई धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातको रूपमा लिइन्छ। यो अन्धकार रातलाई उज्यालो प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि पाइन्छ। गाईलाई लक्ष्मीको प्रतीक मानेर यसै दिन लक्ष्मी पूजा समेत गरिन्छ। भगवान रामचन्द्रले लोक कल्याणको भावनाले रावण आदि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याका राजाको रूपमा राज्यारोहण गरेको खुसियालीमा गोरु तिहार, हल तिहार वा गोवर्धन पूजा चौथो दिन मनाइन्छ। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिक रहेको एक पर्वत हो। विश्वास अनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैनथिए। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज घाँस दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्दछन् र सबैजना त्यसो गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतको पूजा गरेकोमा रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीहरूलाई आश्रय दिन्छन् र अन्त्यमा आफ्नो हार मानी गल्तीको लागि कृष्ण समक्ष क्षमा माग्छन्। भनिन्छ त्यसै दिनदेखि गोवर्धन पर्वतको पूजा आरम्भ भएको हो। संस्कृतमा गौ भनेको गाई हो। त्यसैले गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजमा गाईलाई दिएको सम्मान प्रस्ट्याउँछ। वास्तवमा गोवर्धन पूजाको दिन तिहार यमपञ्चकको चौथो दिनमा पर्दछ। त्यस दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई त्यसको पूजा गरिन्छ। त्यसै दिन नेपालीहरूले सालभर अन्न उब्जाउन हलो तानी मानिसहरूको पालनारी गोरुको लागि पूजा गर्दछन्। भाइ तिहार वा भाइटिका तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्सवका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यस्तै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजा आर्जा गर्ने, मेवा मिष्टान्न आदि मनपर्ने कुराहरू खुवाउने, दिदीबहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा रहेको छ। परापूर्वकालमा बहिनी यमुनाले यसै दिन आफ्नो भावना अन्तर्निहित गरेको पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्त्व रहेको छ। यमपञ्चका 5 दिन यमराजले यमुनाको घरमा बास गर्छन् भन्ने हाम्रो धार्मिक मान्यता पनि रहेको छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले राजा बलिका लागि आफ्नो राज्य छोड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर तेल, मखमलीको माला, दुबोको टीका, कटु आदिको प्रयोगमा आफ्ना दिदीबहिनीले दाजुभाइको सुख समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित छ। लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ बलियो बनाउने माध्यमका रूपमा तिहारलाई लिइन्छ। यमपञ्चको पाँचौँ दिन भाइटिका पर्छ। दिदीबहिनीहरूले भाइटिकाको अघिल्लो दिन दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी तथा फुल दिने चलन रहेको छ। भाइटिकाका दिन टीका नलगाई केही खानु हुँदैन भन्ने जनविश्वास रहेको छ। टिकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीहरूको पूजा अर्चना गर्नुपर्छ। यमराज, हनुमान, विभीषण, परशुराम अष्टचिरञ्जीवी अन्तर्गत पर्दछन्। भाइटिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठा मिठा परिकारहरूको आवश्यकता पर्दछ। सबभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखर तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फुल, अक्षता, चन्दन तथा लाभाको पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही खुवाउनु पर्दछ। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व रहेको छ। मखमली कहिले ओइल्याउँदैन, सयपत्रीको रङ कहिले उडेर जाँदैन भने दुबो सधैँ हरियो भइरहन्छ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति बर्सिन्छ। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउने समेत काम गर्दछ। तिहार पर्व महान सांस्कृतिक पर्व हो, तर यसको पृष्ठभूमिमा जे जति सांस्कृतिक महत्त्व देखिएका छन् त्योभन्दा पनि बढी वैज्ञानिक महत्त्व देखा पर्दछन्। जस्तो चराहरू भनेका वातावरण सन्तुलनका प्रतीक हुन्। बालीनालीमा लाग्ने किराहरू खाइदिएर चराहरूले कृषि प्रधान मुलुकमा कृषकहरूलाई सहयोग पुर्याउने काम त यसै पनि गर्दै आएका छन्। अप्रत्यक्ष रूपमा उनीहरूले मौसम सन्तुलनको दिशामा पनि त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। वर्षको एक दिन कागको पूजा गर्ने प्रसङ्गले मानिसलाई सधैँभरि चराहरू र उनीहरूका वासस्थानप्रति इमान्दार हुनुपर्छ भन्ने सन्देश दिन खोजेको बुझिन्छ। त्यस्तै कुकुरको स्वाभिमानी भक्ति त यसै पनि संसारमा प्रसिद्ध छ। आफूलाई संरक्षण दिने प्रति हामी सबैले कुकुरले जत्तिकै इमान्दार हुनु कुकुर पूजाको प्रसङ्गले बुझिन्छ। 5 दिनसम्म मनाइने तिहारको सम्बन्ध हिन्दू धर्मशास्त्रका पौराणिक कथाहरूको अनुसार सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीको घरमा गई रमाइलो गरी मनाएको हुँदा यी 5 दिनलाई यमपञ्चक भनिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। यसरी रहँदा बस्दा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ त्यही वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदी भाइ दाजु बहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कृति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै मनसा वाचा कर्मसा र शुद्ध चित्तले यस प्रकारसँग भातृपूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कृति पनि फिजिने वर दिई आफ्नी बहिनीसँग बिदा भई गएको र यसरी प्राचीन कालदेखि नै अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मनाउने गरेको परम्परा रहेको छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कोतिर दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई यसले छर्लङ्ग पार्दछ।